सम्पूर्णमा मेरो नमस्कार छ होइन।
भाग्य नेपाली भाइ होइन,
चाहिने चाहिने आज हाम्रो फेरि सेकुवा सुरु भइसकेको छ।
यहाँ डढिसक्यो कि के छ हौ आमामा यार,
यहाँ हेर्नु नि, आमा, यहाँ हेर्नु त टक्क
अलिक उचाल न यार कस्तै यस।
खाम खाम हाल है।
हामी फेरि सेकुवा पोलेर खाँदैछौँ आज।
आठजना जति हुन्छ होला, 8-9 जना जति हुन्छ होला।
एकदमै जाडो बढिरहेछ।
अलिक मजाले लुच्नु न हौ।
त्यही लाउनु न भाइ, यहीँ लाएर खानु नि तपाईँले।
यता हो हामीलाई यस्तो हो हान्ने त यो। अब होइन यो हान्नु पऱ्यो नि त होइन, मलाई ठुलो भयो कि
खानु नि, खानु।
ल
यो हड्डी चाहिँ होइन।
ए भाइ आउनु न, यहाँ तल बस्नु भयो माइजूको छेउमा, ए माइजूको छेउमा।
गजब। हाम्रो ग्रुपहरू चाहिँ यति धेरै हुनुहुन्छ, हाम्रो इष्टमित्रहरू चाहिँ होइन थुप्रोजना हुनुहुन्छ।
यो मनपर्छ
Hello everyone, welcome back to my YouTube channel VNR vlog. यहाँहरू सम्पूर्णमा सेवा नमस्कार, म विजय नाचरिङ, तपाईँहरूलाई स्वागत छ मेरो आजको भ्लगमा। तपाईँहरूले टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो आजको भ्लग कस्तो भनेर होइन भाइ।
हजुर एकदम हाम्रो
खाएको भ्लग नै हो। हामीले चाहिँ सेकुवा नै खाँदैछौँ आज पनि फेरि। यहाँ गाउँमा सुँगुर काटेको थियो, लोकल सुँगुर, अनि हामी चाहिँ फेरि आज पनि सेकुवा खाइदिउँ, जाडो जाडो छ होइन भनेर फेरि सेकुवै पोल्न थालियो। यहाँ भाइले सेकुवा, हाम्रो हिरो भाइले सेकुवा पोल्दैछ। यता हाम्रो सानो दिदी, हजुर
खोइ हेर्नु त कुकुन भयो, कुकुन भएन, कुकुन
ओ हाम्रो सेकुवा ल
पानी ल्याउनु पर्ने भयो माथि,
हजुर
हुन्छ म लगाइदिन्छु।
पानी माथि ल्याउनु पर्यो।
अन गर्नु, ओके।
के भयो?
खै ए भैँसाको त पातलो रहेछ कि,
कुकुन भयो भन्नु त।
त्यहाँ हेर न पाकेको।
सेकुवा चाहिँ अब फेरि सुरु भइसकेको छ है एभ्री वान। अब यहाँनिर हाम्रो सेकुवा
गाउँ पछिको सेकुवा फेरि होइन, एक दिन नबित्दै
गाउँ पछिको फेरि सेकुवा सुरु भइसकेको छ। भर्खरै अस्तिको दिन त खाएर आएको, फेरि आज सुरु भइसकेको छ। धुवा लास्टै निस्क्यो नि त।
छैन होला यहाँ त।
इभिनिङमा चाहिँ हाम्रो सेकुवा पोल्दैछौँ। अब आज सेकुवा खानु पर्ने अरे होइन, स्पेसली आज हाम्रो सेकुवा हुँदैछ। अलिक मलाई चाहिँ खासै बोल्न आउँदैन क्या, खतरा ट्यालेन्ट भएर होला होइन भएन, खतरा बोल्न आउँदैन र मात्र हो, नभए खतरा बोलिदिन्थेन।
मैले अस्ति यत्रो उठेछ, बोल्न आउँदैन अरे।
अलिक बोल्न आउँदैन क्या। अब
मान्छे आइरहेको छ।
नमस्कार एभ्रिवान, हाम्रो चाहिँ यहाँनिर सेकुवा पोल्दैछौँ होइन। अब खोइ धुवाले आमाको धुवाले देखेन हौ होइन, यस्तो गरेर भित्रभित्रबाट देखाइदिनु पऱ्यो। हाम्रो फेरि सेकुवा पोल्ने क्रम जारी नै छ, फेरि सुरु भइसकेको छ हाम्रो।
लाइट हो यता।
लाइट अनै छ भेना, हाम्रो भेनाले अलिक पावरले चस्मा ल्याइदिनु त।
यहाँ डढिसक्यो कि के छ हौ आमामा यार,
यहाँ हेर्नु नि, आमा, यहाँ हेर्नु त टक्क
अलिक उचाल न यार कस्तै यस।
खाम खाम हाल है, खाम खाम भएको छैन।
अलिक डढिसक्यो के हो आमामा, यो लोकल हो फेरि यो चाहिँ होइन।
के के मासु
डब्बा ए ल, अब हामी यसमा हाल्छौँ फेरि चट्टसँग यसमा खोलेर
हेर्नु, अब हर्केसमा राख्छौँ हामी
झिकेर चट्टसँग
टक्क। अनि अहिले हाम्रो भ्लगर दाइ हो उहाँ,
5 केजी हो।
5 किलो छ, 5 किलो यता छ नि त मासु, कति छ छर्नेमा
भरे लानु क्या एउटा।
हजुर।
ल यहाँ छ हाम्रो सेकुवा।
हामी आठजना जति हुन्छ होला, 8-9 जना जति हुन्छ होला।
हामी फेरि सेकुवा पोलेर खाँदैछौँ आज। एकदमै जाडो बढिरहेछ तराईमा चाहिँ, हुस्सु त्यस्तै छ, हुस्सु लागेर चिसो भइरहेछ। ल अहिले चाहिँ हाम्रो हिरोको इन्ट्री भइसकेको छ है।
अरे यस्तो
हिरोको इन्ट्री भइरहेछ यहाँ, भइसकेको छ एकदमै फाइनल्ली। अब पालै पालो अहिले हिरोलाई दिएको छौँ हामीले यहाँ। यहाँ फेरि डढो भने चाहिँ भएन नि, मान्छे मात्रै ह्यान्डसम भएर भएन, होइन त गाइज? एकदम मिठो पकाउनु पऱ्यो होइन, टेस्टी।
गाइस देखो न, देखो न गाइस, देखो न,
अच्छा अच्छा अच्छा, हाम्रो सेकुवा है यो चाहिँ। ल लोकल सुँगुरको लोकल च्वाचेको चिची।
देखो न बहुत। हाम्रो दिदीले भाँडो नै अलिकति भात खाँदै हुनुहुन्छ भोकाएर एकदम। हाम्रो नानीहरू त्यसरी खाँदै बस्दैछ। हाम्रो भाउजू त्यहाँ एकहोरो भएर खाँदै हुनुहुन्छ, दिदीले त्यहाँ खाँदै हुनुहुन्छ। र हाम्रो यहाँ सलादहरू यहाँ रेडी भइसकेको छ। मुला, गाजर, बन्दाकोपी, लसुन। हाम्रो अचार चाहिँ आज स्पेसलै छ है, स्पेसलै छ है। तपाईँहरूले कहिले नखाएको स्पेसल छ यो अचार होइन। अब खै त अरू त के के छ हाम्रो यहाँ सागहरू, अब साग पनि सक्लो सक्लै खाने हो हामी। साग चाहिँ अहिले भरे सक्लो सक्लै नै खाइन्छ। अनि यहाँ धनियाँ छ, अहिले हामी बाबा धनियाँ पनि लाएर खाइन्छ होइन। अब चाइनिजमा अब बनिँदैछ।
सुँगुर भाइ मान्दैन के अनि
सम्पूर्णमा मेरो नमस्कार छ होइन। यता अलिक देखाएन रहेछ, यता सम्पूर्णमा मेरो नमस्कार छ होइन।
हामी बसेको त हो। हजुर नमस्कार, बोलसम्मले च्यालेन्ज गरौँ।
हाम्रो यहाँ सेकुवा पोल्दैछ। यता हाम्रो दाजु हुनुहुन्छ, भर्खर भर्खर आइपुग्नु भएको हाम्रो दाजु। तपाईँको नाम भनिदिनु त।
तपाईँको कम्पनीको नाम भन्दैन। म एमसिसीको मान्छे।
एमसिसीको नाम, एमसिसी अरे।
एमसिसी अलिक घरको सन्तानले भने ठोक्छ फेरि।
यता चाहिँ हाम्रो दाजु। आम्मामा हेर्नु,
यसो जेएनजीको नाइके।
मलाई त्यो कल आइरहेको छ के केटाहरूले
कसले? त्यो सानो घरमा त्यस्तो पनि हुन्छ त।
हुँदो रहेछ त। ल कस्तो छ गाइज?
देखो न, देखो न गाइस, देखो न,
फेरि पोल्नु, फेरि पोल्नु एकचोटि।
किन पोल्नु, कस्तो छ?
देखो न गाइस, देखो न,
ल
देखो न गाइस, देखो न। ल अब
ल ठिक छ। अब हाम्रो सेकुवा चाहिँ अब फाइनल्ली अन्तिम पुगिरहेछ, अब खानु बाँकी छ।
सबै पोलेको राङ्साको
नल्ली भन्दैछ।
ल दाजु
फाइनली हाम्रो चाहिँ अब खाने बेला भयो होइन। अब हामी चाहिँ यहाँ खानेछौँ। यहाँ सेकुवा छ एक बट्टा।
मलाई एउटा चाहिँ राखिदिनु ल, त्यतिकै एउटा नकाटिकन त्यतिकै राखिदिनु ल।
हस् हस् हस्, आमालाई काटिदिनु।
अब यता
फर्स्टमा आमालाई अनि अरूलाई यता अनि अरू त ए
एकछिन पखन। गरे जस्तै हो क्या
हो है, अलिक त ऊ हुन्छ नि त, गाह्रो हुन्छ नि त खाने बेलामा।
ए छ त नि।
विजय दाइ
हजुर
यहाँ म पछाडि छु नि त, म त मालिक नै भएछु त हौ।
अलिक बोल्दै काट्नु न हौ।
ल
बेला बेला यसो हेरेर कमेन्ट पनि हान्नु पर्यो नि त हौ। अनि
अनि खोइ त कमेन्ट समेन्ट छैन, कसले हेर्दैछ होइन?
म त बिरामी भएर कम देखिएछु नि त त्यहाँ त। अनि
तपाईँ त अनि
दाजु
अस्ति मेरो माइली भयो
हजुर हजुर।
अब केही बोल्नु पऱ्यो क्या।
बिरामी भएर म त अनि
ल हामी चाहिँ फाइनल्ली फेरि सेकुवा खाँदैछौँ।
तपाईँको के अरे
एक दिन बिराइयो, आज खान थाल्यो।
सिङ्गम पनि म छक्क परेँ के।
खोइ आमालाई
के आमालाई
र फेरि यहाँनिर सलादहरू यस्तो यस्तो छन्।
मान्छे
यता चाहिँ हाम्रो
फेरि यहाँ कहानी सुनेर हाँसेको एउटा चिप्स फ्राई गरेको सिँगै नानीहरूले मात्रै खाइहालेछ, त्यही भएर सानोलाई मात्रै दिएको।
भाउजू, ए
ए ठुलोलाई छैन आज?
अह
चोकमै रहेछ, आउँछु भन्।
खतम गऱ्यो।
हाम्रो ग्रुपहरू चाहिँ यति धेरै हुनुहुन्छ, हाम्रो इष्टमित्रहरू चाहिँ होइन थुप्रोजना हुनुहुन्छ।
भाइलाई यो मनपर्छ भन्छ।
VNR vlog.
मैले लाइक सेयर सब्सक्राइब गरेको।
यता उता
चिसो दिनु न उता भनेको यतैको ल्याउनु तपाईँले
ल हाम्रो चाहिँ खानपिनहरू पनि सुरु हुनु भइसकेको छ, सेकुवाहरू खानु सुरु हो गयो।
तिमीलाई खुवाइदिनु बाबा। यो चाहिँ उता नन्द भाउजूलाई।
ओके,
बुनु
बेला बेला यसो खाँदै जानु न।
हेलो भन्नु
हड्डी हो कि के हो? हड्डी खानु हुँदैन।
प्रियाङ्सु।
ल
कान्छा यहाँनिर बस्नु न।
म त फेरि मासु काट्दा अरू याद होइन, भाइको बुढी औँला चाहिँ साह्रै मनपर्छ।
मेरो यो त
ल
कान्छा रे झरोसै एउटा
ल नदेख्नेहरूले
अलिक मजाले लुच्नु न हौ।
त्यही लाउनु, त्यही लाउनु न भाइ, यहीँ लाएर खानु नि तपाईँले।
छुको जस्तो मात्रै भयो है।
यता हो हामीलाई।
अँ त्यही खानु।
यता सजिलो हुन्छ भने यतै खानु तपाईँ।
अँ, यतै।
दिदीहरूलाई।
ल खानु न तपाईँ पनि एक पिस टिपिहाल्नु त।
यस्तो हो हान्नु चाहिँ। अब होइन, यो हान्नु पर्यो नि त होइन?
खानु नि, खानु नि, खानु खानु न।
एकछिन है। मलाई ठुलो भयो कि यो हड्डी चाहिँ होइन।
आउनु न, यहाँ तल बस्नु भयो माइजूको छेउमा, ए माइजूको छेउमा।
गजब।
भाइ पनि खाऊ।
मलाई चाहिँ पराई नै बनाउनु भएको।
होइन नि।
म झन् छेउमा छुइनँ त।
यसो हेरेको दाजुले खानुहुन्छ कि जस्तो लागेर नि।
अस्तिको सबै होइन।
आउनु इबानी।
दाजु अस्ति। सक्यो हड्डी फाइनली। हाम्रो हड्डी राख्ने कहाँ छ?
यहाँ हौ।
यहाँ हड्डी अट्दैन त।
धेरै मलाई पछाडि भएछ क्या।
जुन चाम्रे हाल्नु न।
तपाईँ अलिक पछाडि हुनुभएछ।
अहिले दिन्छ हौ चिज।
मुला।
मासु मात्रै खानु भएन नि त होइन गाइस, अब पचाउनु पनि पर्यो।
पचाउनु पर्यो। दिदीले खाएको देखेन हौ।
हड्डी हड्डी मनपर्छ क्या।
भनेको अचार मात्रै भयो यहाँ।
त मासु फिर्ता मागिहालौँ त।
अब यसमा लाएर म खान्छु।
मलाई चाहिँ मासु मिठो छ।
भाउजूको टाउको भएन नि त, यता हेरेर खाऊ।
ल जेन्जी भाइ नलजाइ खानु।
भिडियो गर्नेले चाहिँ कुर्छ होला हौ। अलिक लुकाऊ।
भयो।
सानो रहेछ तिम्रो मुखी। यहाँ टच गर्ने हौ।
ल अब चाहिँ फाइनल्ली हामीले चाहिँ अगाइ पनि सकिसक्यौँ। ल कान्छा लास्टमा हो त। ल हामी चाहिँ
यत्रो मासु भिडियोमा देखाएँ, तिम्रो औँला भन्दा सानो रहेछ।
ल फाइनल्ली सेकुवा पनि सकियो। अब हाम्रो चाहिँ प्लेट रित्यो। ल खाएको ल बिचैमा उठेँ है तपाईँहरू सबैको बिचैमा। ल ल कस्तो लाग्यो दाजुहरूलाई?
मासु पकाउँछन्, खाना बोलाउँछन्, गयो त्यस्तै छ।
हो, कस्तो लाग्यो त अनि मासु चाहिँ?
चाहिँ एकदम है।
हो, अचार मात्रै
होइन, बेस्ट सबै छ।
ए।
अचार चाहिँ फेभरेट।
ए हो, ल ल ठिक छ।
जाडोमा मरिच ए।
ल ठिक छ, ठिक छ, ठिक छ। ल म हो नि त बनाउने।
योजना
ल हजुर, ल हाम्रो भाइले, हजुर ल हाम्रो भाइले लास्ट हो। ल कस्तो थियो अनि आज? कस्तो थियो त आजको मासु सेकुवा? बवाल थियो भाउजू? ल मिठो भएन। दाजुलाई कस्तो थियो?
एकदम आम्मामामा, एकदम दामी दामी दामी। तर मुला चाहिँ मिठो छ।
तर मुला चाहिँ मिठो छ। तपाईँ चाहिँ कस्तो थियो मुला? कस्तो थियो तेरो चाहिँ? दिदीलाई कस्तो भयो मासु?
दामी भयो।
हो। भाउजूलाई?
तिमीले बनाएको अचार भनेर।
आमालाई? राम्रो। आमाले त थोरै खानुभयो। हजुर।
अरू त सब ठिक हो कि।
हजुर।
यो चिसोमा झन् चिसो दिएर चाहिँ बेठिक भयो क्या।
हो के तातो भएको चाहिँ है ठिक हो नि त, चिसोमा चिसो खुवाएर खतम भयो। ल अब त्यो चाहिँ होइन, अब हामी चाहिँ फेरि त्यो नो ड्रिङ्क्स खालको पर्यो, त्यही भएर
बेठिक भयो। चिसोमा चिसो धेरै चिसो भयो क्या।
हो। ल आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु।
감사합니다 भन्नु।
होइन त, अब
सुहायो।
म माइक हस्तान्तरण गर्दैछु भनौँ।
प्लेट रित्तिएपछि अब कार्यक्रम समापन भएको त होला नि होइन?
हो, अब चाहिँ एकदमै।
अब चाहिँ यस्तोहरू मात्रै बाँकी छ होइन?
तर अब लास्ट म चाहिँ अघि अलिक कम खाएको थिएँ, अहिले अलिक फेरि त्यसो प्लेट।
हो।
अलिक ढिलो आएको थिएँ भन्दा।
ल आजको हाम्रो के अरे सेकुवा खाने कार्यक्रम पनि सकियो।
अघि लास्ट सुरु गरेको मैले।
ल अब चाहिँ हामी फाइनल्ली सेकुवा खाइसकिसक्यौँ। अब चाहिँ हामी अब खाना खानेले थोरै खाना खान्छौँ, नत्र अब हामी छुट्टिन्छौँ होला यत्तिकै होइन। ल आजको भ्लग चाहिँ यति नै। अब यस्तो छ, हात पनि चिल्लो, अब मासु काट्ने चाहिँ मै थिएँ, त्यही भएर तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु नभुल्नु होला। र यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस् भन्दै आजको भ्लगबाट बिदा हुन्छु।
खै घर सकिँदैछ अब त घर।
हस् त, bye bye, see you again.